अभियानहरू चलिराखेको छ। त्यसले गर्दाखेरि कक्षा 11मा भर्ना हुनका लागि विभिन्न छात्र छात्राहरूको उपस्थिति रहने गर्छ। अधिकांश समय उनीहरूको काउन्सिलिङमै बितिरहेछ।
ए, अहिले चाहिँ भर्ना अभियानमै नै हुनुहुन्छ होइन?
एक्ज्याक्टली, हजुर हो।
हिमाल एकाडेमीबाट चाहिँ अहिले एसईई चाहिँ कतिजनाले दिनुभएको थियो?
अहिले हामीसँग 106 जना स्टुडेन्टहरूले एसईई दिनुभएको थियो।
हजुर।
सबैजनाको रिजल्ट राम्रो छ। विगतदेखि नै हाम्रो हामी कक्षा 10मा 3वटा सेक्सन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो 10 कक्षाको विद्यार्थीको सङ्ख्या सबै क्लासहरूमा अहिलेसम्म 100 एबभ नै हुने गर्छ।
ए, अहिले चाहिँ राम्रो नतिजा चाहिँ ल्याइरहेको छ।
सन्तोषजनक छ।
हजुर, मैले चाहिँ हिमाल एकाडेमीको ब्याकग्राउन्डतिर फर्किन चाहेँ। अहिले चाहिँ यो हिमाल एकाडेमी स्थापना भएको चाहिँ कति वर्ष भयो?
हिमाल एकाडेमी नयाँ स्कुल होइन सरिताजी। अब हामी झन्डै 2061 सालमा इस्टाब्लिस भएको हो।
हजुर।
त्यतिखेर तुलसीपुर उपमहानगरपालिकाको शिक्षाको स्थिति अलि बेग्लै प्रकारको थियो होइन।
हजुर।
शिक्षा अलि साँघुरिएको जस्तो हामीले महसुस गर्थ्यौँ, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूको अभाव थियो, अनि शिक्षण पद्धतिहरू पनि अलिक ट्रेडिसनल थियो होइन। टेक्नोलोजीको त एकदमै शून्यता नै भएको समय थियो 2061 सालतिर भनेपछि।
हजुर हजुर।
अब अलिकति अडिटरी अनि अलिकति भिजुअल सिस्टमबाट क्लासहरू लिने व्यवस्थाका कुराहरू सरहरूले सोच्दै सोच्नुहुन्थेन। अब त्यस्तो परिस्थिति थियो र हामी 2061 सालमा हिमाल एकाडेमीको इस्टाब्लिस भएको
ए, त्यो बेलामा स्थापना कालमा स्थापनादेखि तपाईँहरूले अति अहिलेसम्म चाहिँ चलिरहेको छ। त्यो बेलामा कतिसम्म चाहिँ सञ्चालन गर्नुभएको थियो?
हो।
तपाईँहरूले गरेको सङ्घर्षहरू चाहिँ शिक्षालाई गुणस्तरीय शिक्षा दिनको लागि गरेको सङ्घर्षहरू चाहिँ कति छ?
त्यो त एकदमै कहाली लाग्दछ सरिताजी, किन भन्दाखेरि 2061 अहिलेको परिवेश त यस्तो छ भने 2061 सालको आजभन्दा झन्डै 19 वर्ष पहिलेको परिस्थिति कस्तो थियो होला है। अब त्यतिखेरको सामाजिक परिवेश हेर्दाखेरि हेर्नुहोस्, त्यतिखेर तत्कालीन नेकपा माओवादीको द्वन्द्व सञ्चालन भइरहेको थियो। अनि त्यो समयमा राप्ती अञ्चलका पहाडी जिल्लाहरू सल्यान, प्युठान, रुकुम, रोल्पा लगायत अहिलेको कर्णाली, सुर्खेत, यी जिल्लाहरूमा उहाँहरू चाहिँ संस्थागत विद्यालय, निजी विद्यालयको विरुद्धमा उहाँहरूले अभियानहरू सञ्चालन गर्नुभएको थियो।
हजुर।
अनि त्यो समयमा पहाडी जिल्लाहरूका संस्थागत विद्यालयहरू कम्प्लिटली ठप्पै बन्दै भइसकेका स्थिति थियो। अनि त्यो परिवेशमा दाङ जिल्ला पनि यताकता प्रभावित भइराखेको थियो होइन। कहिले चल्न पाउने नपाउने, बन्दका कुराहरू, चक्काजामका कुराहरू, चन्दा आतङ्कका कुराहरू अलिक बढी नै थियो।
हजुर।
अब त्यो यस्तो असहज परिस्थितिमा हामी इस्टाब्लिस भएको हो भनेपछि त्यतिखेरको दिन साँच्चीकै एउटा सङ्घर्षमय नै थियो।
त्यो बेलाको होइन?
हो हो
तपाईँ अब पहिल्यैदेखि शिक्षण पेसामा चाहिँ आबद्ध हुनुहुन्छ, धेरै वर्ष भयो तपाईँ चाहिँ शिक्षण पेसामा आबद्ध भएको।
हो हो, एक्ज्याक्टली, हजुर।
पहिलाको शिक्षा र अहिलेको शिक्षामा चाहिँ तपाईँले चाहिँ के परिवर्तन पाउनु भएको छ? सोचे अनुसारको परिवर्तन पाउनुभयो अथवा के छ?
होइन, यो परिवर्तनको सवालमा त सरिताजी अहिले शिक्षाको सवालमा हामीले आमूल परिवर्तन भएको देख्छौँ, सञ्चारको सवालमा आमूल परिवर्तन भएको देख्छौँ र अन्य राजनैतिक चेतनाको रूपमा पनि होइन एकदमै आमूल परिवर्तन भएको देख्छौँ।
हजुर।
अब अझ त्यसपछि त्यो अझ यो कोभिडको समयभन्दा पछाडितिर झन् आम बच्चाहरूमा एउटा टेक्नोलोजीको हुइम आयो होइन।
हजुर।
जस्तो स्कुलका धेरै धेरै शिक्षकहरूले अनलाइन एजुकेसन नाम मात्रै सुन्नुहुन्थ्यो होला, अनि त्यसपछि गएर अनलाइन कसरी पढाइ हुन्छ होला होइन, कस्तो खालको टेक्नोलोजी, कस्तो खालको एप्लिकेसनको चाहिँ प्रयोग गरिन्छ होला, त्यो हाम्रो लागि कल्पनाभन्दा बाहिरको विषय नै थियो। हामीले सुन्ने मात्रै गर्थ्यौँ।
हजुर।
तर अहिले पछिल्लो चरणमा कोभिडभन्दा पछाडितिर टेक्नोलोजीले एकदमै फड्को मारेर जाने स्थिति बन्यो होइन। त्यसले गर्दाखेरि अहिले शिक्षा सञ्चारको माध्यमले विभिन्न प्रकारका टेक्नोलोजीहरू पनि आए, अनि शिक्षण पद्धति र मोडालिटीहरूमा पनि परिवर्तन आए।
हजुर।
अब विद्यार्थीहरू नै गुगल र होइन अब अहिलेको आइटीलाई प्रयोग गरेर अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना हुन गयो। त्यसले गर्दाखेरि पहिलाको शिक्षा र अहिलेको शिक्षामा त हामीले एकदमै आमूल परिवर्तन भएको नै महसुस गरेका छौँ।
हजुर। जस्तै आजभोलि चाहिँ बालबालिकाहरू मोबाइलहरूमा यो टेक्नोलोजीको जुन कुरा गर्नुभयो, यसमा चाहिँ सञ्चारसँग जोडिएको हुनाले धेरै अब कमै मात्राले चाहिँ सदुपयोग गरेको देखिन्छ, बढी चाहिँ मोबाइलमा केन्द्रित भएर चाहिँ पढाइ बिग्रेको भन्ने आउँछ। तपाईँको बुझाइमा चाहिँ के छ अहिले विश्लेषण गर्दै गर्दाखेरि?
एक्ज्याक्टली सरिताजी, अहिले के छ भने यो सामाजिक सञ्जाल यसरी बढ्यो यसरी बढ्यो, यसले बालबालिका र स्कुलमा अध्ययन गर्ने बालबालिकाहरू मात्रै प्रभावित भएको छैन। यसले इभन तपाईँ हाम्रो र एउटा सामान्य किसानको जीवनमा पनि धेरै परिवर्तन ल्याएको छ होइन। अब जुनसुकै चिजका पनि सकारात्मक र नकारात्मक पाटो त हुन्छ नै।
हजुर।
त्यसले गर्दाखेरि अहिले एउटा सामान्य गृहिणी पनि, एउटा सामान्य व्यवसाय गर्ने मान्छे, एउटा सामान्य कृषि गर्ने मान्छेले पनि धेरैभन्दा धेरै बढी समय सामाजिक सञ्जाल होइन, फेसबुकमा दिने होइन, टिकटकमा दिने, यस्तो खालको, अनि युट्युबमा अलिक बढी समय दिने, यो खालको परिवेश त अहिले पनि नभएको होइन। त्यही क्रममा बालबालिकाहरूलाई पनि एक प्रकारको दुर्व्यसनी नै होइन भएको महसुस पनि हामी सबैले गरिराखेको स्थिति छ।
हजुर।
तर पनि सरिताजी, फेरि अर्को कुरा के हो भने हामीले रोकेर यो जेनेरेसन सामाजिक सञ्जालबाट रोकिनेवाला चाहिँ छैन, युवा जेनेरेसन रोकिने अवस्थामा चाहिँ छैन।
युवा जेनेरेसन अहिलेको।
त्यसले गर्दाखेरि अब अहिलेको टेक्नोलोजीलाई तिमीहरूले प्रयोग नगर भन्दाखेरि त्यो पनि एउटा गुड म्यासेज जाने कन्डिसन चाहिँ छैन। त्यसो भएको हुनाले टेक्नोलोजी त स्टुडेन्टहरूले प्रयोग गर्नै पर्यो, तर त्यसलाई बिस्तारै शिक्षामा डाइभर्ट गर्ने क्या होइन, जस्तो उनीहरूले अहिले हजुर
त्यसको लागि हजुर, त्यसको लागि चाहिँ अब अलि माथिल्लो क्लासकोले त उसले चाहिँ शिक्षासँग जोड्छ, तल्लो क्लासको लागि चाहिँ अभिभावकहरूले चाहिँ त्यसमा खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हो, एक्ज्याक्टली। अब सानो बालबालिकाहरूको केसमा के छ भनेर भन्दाखेरि अभिभावक अलिकति कन्सियस नभइदियो भनेपछि त समस्या नै पर्छ होइन। आफ्नो मोबाइललाई सेक्युरिटी राख्दाखेरि पनि त्यही अनुसारले चाहिँ सेक्युरिटी राखिदिन पर्ने स्थिति बनाएको छ होइन। आफ्नो अभिभावकले आफ्नो मोबाइललाई सेक्युरिटी नगरिदिने, अनि त्यसपछि गएर त्यही कुराहरू बालबालिकाहरूले हेर्दाखेरि होइन, त्यो एज बेरियल मोबाइलको सेटिङमा नराखिदिँदाखेरि त्यसले पार्ने इम्प्याक्टका कुराहरू पनि धेरै धेरै कुराहरू चाहिँ छ।
हजुर।
त्यसो भएको हुनाले अब अहिले अलिकति कन्सियस प्यारेन्ट्सले चाहिँ के छ भनेर भन्दाखेरि बालबालिकाहरूलाई कस्तो खालको एप्लिकेसन, कस्तो खालको सिस्टम, कुन खालको टेक्नोलोजी, अनि त्यो कसले म्यानुफ्याक्चरिङ गरेको टेक्नोलोजी हो र त्यसले कति एजुकेसन दिन सक्ने खालको, यो कुरा अभिभावकहरू कहाँसम्म नलेज भइदियो भने अनि बाबु नानीहरूलाई उहाँहरूले दिने कुराहरू आउँछ। त्यसो भएको हुनाले अहिले सानो बच्चाहरूको केसमा बाबु नानीहरूभन्दा पनि अभिभावक नै यो टेक्नोलोजीसँग अलिकति सुसूचित हुनुभयो भने बालबालिकाहरूलाई प्रपर गाइडेन्स गर्न चाहिँ सजिलो पर्ला।
हजुर, अहिले विद्यालयकै कुरा गरौँ, हामीले चाहिँ विद्यालयतिर नै फर्किन चाहेँ मैले।
ओके,
तपाईँहरूले धेरै सङ्घर्षपछि चाहिँ अब जुन द्वन्द्वकालको कुरा, त्यो बेलामा चाहिँ अब विद्यालय, निजी विद्यालय चाहिँ संस्थागत विद्यालय बन्द हुने अवस्थामा त्यसरी चाहिँ जोगाएर यहाँसम्म ल्याउनु भएको छ, बचाएर चाहिँ यहाँसम्म ल्याउनु भयो। अहिले चाहिँ तपाईँहरूले जुन +2 सञ्चालन पनि गर्नुभएको छ, अहिले 12सम्म छ, त्यो चाहिँ सञ्चालन भएको कति वर्ष भयो नि अहिले?
हजुर। अहिले हामी छैठौँ ब्याच पुरा भयो, छैठौँ ब्याच पुरा भएको छ कक्षा 12 को।
हजुर।
अनि 10 कक्षासम्म सञ्चालनमै थियौँ हामी। कक्षा 11 12मा अलिकति राम्रो र अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने फिल भइराखेको थियो।
हजुर।
अनि त्यसपछि गएर हामीले कक्षा 11 12 सञ्चालन गर्दाखेरि अलिकति राम्रो जेन्युन टिम निर्माण गरेर हामी समाजमा गएको हो। अब अहिले पनि के छ भन्दाखेरि सरिताजी, कक्षा 11 12 सञ्चालन गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको ह्युमन रिसोर्स, यानि कि शिक्षकहरू होइन।
हजुर।
अब अहिले पनि साइन्सको राम्रो लेभलको शिक्षकहरू पाउन गाह्रो पर्ने परिस्थिति भइरहेको छ। प्रत्येक विषयका विज्ञहरू पाउन गाह्रो गाह्रो हुने अवस्था छ। जस्तो उदाहरणको लागि बायोलोजी पढाउनको लागि हामीलाई जुलोजीको मास्टर्स चाहियो, हामीलाई बोटनीको मास्टर्स चाहियो होइन। त्यसै गरी अब एचएम पढाउनको लागि होटल म्यानेजमेन्टबाटै मास्टर्स गरेको मान्छे चाहियो। अब यस्ता केही सर्टन सब्जेक्टहरूको मेन पावर अहिले पनि बजारमा अभाव हुने परिस्थिति थियो छ भने झन् हामीले आजभन्दा 6 वर्ष पहिले कक्षा 11 12 सञ्चालन गर्दाखेरि त्यतिखेर पनि यो चुनौती त अवश्य पनि थियो।
हजुर।
त्यसो भएको हुनाले हामीले कम्तीमा पनि एउटा ह्युमन रिसोर्सको एस्योर गऱ्यौँ होइन।
हजुर।
त्यसो भएको हुनाले कम्तीमा टिममा काम गर्ने हो, हामी कम्युनिटी ब्रेन भएर चलेको स्कुल हो, हामी ठुलो टिममाथि विश्वास गर्छौँ र टिमहरूमै सहकार्य गर्ने गर्छौँ। त्यसो भएको हुनाले कम्तीमा हामीले एक कक्षा 11 12 सहकार्य गर्दाखेरि हामीले एउटा राम्रो जेन्युन टिमसँग बसेका छौँ। हामीसँग साइन्सको लागि, म्यानेजमेन्टको लागि अध्यापन गर्ने सरहरू एज अ सेयर होल्डरको रूपमा हामी चाहिँ अडिएका छौँ। त्यसले गर्दा अधिकांश सरहरू स्कुलकै ओनरसिपको रूपमा जोडिनु भएको छ अनि उहाँहरूको टाइमको एस्योर भएको छ अनि उहाँहरूले समय दिने वातावरण राम्रो बनेको छ।
हजुर।
त्यसो भएको हुनाले सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै ह्युमन रिसोर्स हुँदो रहेछ र अहिले हामी राम्रो गुड ह्युमन रिसोर्सको आधारमा कक्षा 11 12 सञ्चालनमा छौँ।
अहिले चाहिँ कुन कुन फ्याकल्टी, कुन कुन संकाय चाहिँ पढाइ भइरहेको छ?
अहिले हामी कहाँ कक्षा 11 12मा राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन भएका विषयहरूमा अब साइन्स फ्याकल्टीको भन्नु पर्यो। साइन्स फ्याकल्टीमा हामीले दुईवटा सेक्सनको विद्यार्थीहरूलाई एडमिसन गरेका छौँ।
हजुर।
म्यानेजमेन्टमा पनि 5वटा सेक्सनको चाहिँ एडमिसन गरेका छौँ र कानुन विषयको एउटा सेक्सन गरेर हामीले अहिले साइन्स, म्यानेजमेन्ट र ल यो तिनवटा फ्याकल्टीलाई अलिक बढी फोकस गरेका छौँ र अहिलेको जेनेरेसनको इच्छाको विषय पनि यही तिनवटै भएको हुनाले एजुकेसनलाई अहिले हामीले स्टप गऱ्यौँ।
एजुकेसनमा चाह बिस्तारै घट्दो भयो। त्यसले गर्दाखेरि विद्यार्थीको भोल्युम नै कम भइसकेपछि अब किन हामीले यो शिक्षा दिने भनेर हामीले एजुकेसन हामीसँग अहिले छैन। हामीले अहिले साइन्स, म्यानेजमेन्ट र ल गरेर तिनवटा विषय अध्यापन गरिराखेका छौँ।
तीनवटा। अहिले विद्यार्थी सङ्ख्या चाहिँ कस्तो छ नि?
विद्यार्थी सङ्ख्या एकदमै राम्रो छ सरिताजी। जस्तो कक्षा 11मा हामीले दुईवटा सेक्सनमा 80जना विद्यार्थीहरूको कोटा राखेको हो।
हजुर
हिजो मात्रै 80जना विद्यार्थीहरूको कोटा प्याक भएर हामीले सार्वजनिक रूपमै हामीसँग साइन्सको कोटा सिद्धियो भनेर भनेका छौँ। म्यानेजमेन्टमा पनि 5वटा सेक्सन रनिङ भइराखेको छ।
हजुर
अब केही 5-7 जना स्टुडेन्टहरूभन्दा बढी स्कुलमा एडमिसन गर्ने ठाउँ छैन। कानुनको विषयको सवालमा चाहिँ विद्यार्थीहरू थोरै अझै आउँदै हुनुहुन्छ। कानुनमा केही कोटाहरू अझै पनि खाली छ।
हजुर, तपाईँले अघि पनि कुरा गर्नुभयो कि जनशक्ति पाउन एकदमै अब गाह्रो थियो, गाह्रो गाह्रो अवस्थामा पनि हामीले चलाइरहेको छौँ भन्नुभयो।
हो।
अहिले चाहिँ सबै युवा जनशक्ति, राम्रो जुन जनशक्ति छ, जुन उत्पादन छ, राम्रो अङ्क ल्याएर पास भएको विद्यार्थी चाहिँ बाहिर देश गइरहेको छ, त्यही हिसाबले पनि यतामा शिक्षामा प्रभाव परेको हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
नै, एक्ज्याक्टली हो सरिताजी। अहिले के छ भन्दाखेरि हाम्रो ब्याचमा हामी मास्टर्स गरेका, हामी इङ्ग्लिस पढाउने सरहरू छौँ। अहिले पछिल्लो जेनेरेसन हेर्नुभयो भने अहिले लोयर सेकेन्ड्री लेभलमा, प्राइमरी लेभलमा इङ्ग्लिस पढाउनको लागि मेन पावरै छैन। अब यसले त के देखाउँछ भन्दाखेरि अहिलेको जुन जेनेरेसन हो त्यो यो जेनेरेसन कक्षा 11-12 गरिसकेपछि धेरैभन्दा धेरै मेजोरिटी बाहिर पलायन हुने होइन, र कतिले ब्याचलर्स पढ्छु भने ब्याचलर्स पछि पनि उसले आफ्नो सम्भावना नेपालमा नदेखेपछि फेरि पनि ऊ बाहिर जाने त्यो ट्रेन्ड त बढ्दो छ होइन।
हजुर।
तपाईँ हामीले नै आफ्नै घरको बाबु नानीहरूलाई पनि रोक्न सक्ने स्थिति नबन्ला नबन्ला जस्तो हुन थाल्यो। त्यसले गर्दाखेरि हजुरले भन्नुभयो जस्तै गरेर अहिलेको यङ युवा जेनेरेसनको आकर्षण बाहिर बनेको र जुन काम गरी खाने जुन एउटा एक्टिभ वर्ग हो त्यो एक्टिभ वर्ग विदेश पलायन हुने परिस्थितिले त आम समाज पूर्ण रूपमा प्रभावित भइरहेको छ।
शिक्षामा मात्रै नभएर अरूमा पनि प्रभाव।
यो शिक्षामा मात्रै नभएर इभन कृषिको सवाल हेर्नुभयो भने होइन, उत्पादनको सवाल हेर्नुभयो भने, व्यवसायको सवाल हेर्नुभयो भने, पर्यटनको सवाल हेर्नुभयो भने अब सबै सवालहरूमा यसले पूर्ण रूपमा प्रभाव पारिरहेको तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ सरिताजी।
हजुर हजुर, अहिले चाहिँ हाम्रो तुलसीपुर उपमहानगरपालिकामा अब मेट्रो कलेज बाहेक अरू विद्यालयमा चाहिँ कानुनको विषय पढाइ भएको छैन।
अरूमा
तपाईँहरूकोमा चाहिँ अहिले सञ्चालन भएको छ
पनि रहेछ सरिताजी। हामी
अहिले कुनमा?
6 वर्ष पहिले जतिखेर हामीले स्थानीय तुलसीपुर उपमहानगरपालिकासँग शिक्षाको कक्षा 11 को अनुमति लियौँ, त्यतिखेर झन्डै हामी राप्ती अञ्चलकै पहिलो स्कुल थियो जहाँ लको पढाइ हुन्थ्यो।
हजुर।
र अहिले पछिल्लो चरणमा अरू स्कुलहरूले पनि स्टार्टिङ गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि मेट्रो कलेजले त ब्याचलर्सकै कक्षा सञ्चालन गर्नुभएको छ, बिए एलएलबी भनेर सञ्चालन गर्नुभएको छ।
अहिले मेट्रो कलेज भयो के अरे?
अनि अरू अहिले अन्य स्कुलहरूले पनि कक्षा 11 कोमा लको पढाइ हामीले पनि स्टार्ट गरेका छौँ भन्ने म्यासेज मैले पाएको छु।
हजुर
अरू ठाउँमा पनि सञ्चालनमा भएको छ।
हजुर, अहिले तपाईँहरूको छैटौँ ब्याच पनि हो होइन?
हो, एक्ज्याक्टली।
अब प्लस टूको त्यसमा चाहिँ तपाईँहरूले पढाएको विद्यार्थी जुन कानुन विषय पढाइरहनु भएको छ उहाँहरू चाहिँ कुनै क्षेत्रमा आबद्ध भएको अथवा केही भएको, तपाईँहरूको उत्पादन चाहिँ के छ अहिले चाहिँ?
के छ भनेर भन्दाखेरि अब हामी कहाँ कक्षा 11-12 पास गरिसकेपछि विद्यार्थीले फर्दर स्टडी कहाँ जाने, के गर्ने भन्ने कुराहरू निश्चितै सोध्दो रहेछ।
हजुर।
अहिले बिए एलएलबी पढ्ने अथवा बिकम एलएलबी पढ्नेको अलि बढी हुइम देखिन्छ। कतिपय बालबालिकाहरू डाइरेक्टली काठमाडौँ पहुँच भएर उतै काठमाडौँतिर गएर पढिरहेको परिस्थिति देखिन्छ भने अब कतिपयले अहिलेको यो मेट्रो कलेजमै पनि धेरैभन्दा धेरै अहिले मेट्रोको बिए एलएलबी पढ्नेमा मेजोरिटी स्टुडेन्ट हिमाल एकाडेमीकै प्रोडक्टले त्यहाँको अहिलेको नयाँ ब्याच टुङ्गाउने स्थिति बनिराखेको छ।
हजुर।
त्यसो भएको हुनाले यो एकदमै राम्रो पनि भइरहेको छ सरिताजी। अहिले आम मान्छेहरू कानुनबाट अलिकति टाढा भइरहेको, नजानिकनै हामी कानुनको फन्दामा फस्ने होइन, यस्तो खालको परिपाटी पर्ने गर्थ्यो। तर कानुन पढेको विद्यार्थी कानुनी रूपमा अलिकति एलर्ट भइदिने होइन, इभन सामाजिक सञ्जालहरू चलाउँदाखेरि पनि अनावश्यक पोस्टहरू गरेका कारणले साइबर क्राइमको समस्या खेप्नुपर्ने स्थिति बनिराखेको हुन्छ। त्यसो भएको हुनाले कानुन पढेका विद्यार्थीहरूले कम्तीमा यी कुराहरूमा आफू पनि एलर्ट हुने, अरूलाई पनि एलर्ट गराउने यो खालको माहौल बनेको छ। र अब नयाँ प्रोडक्ट आउँदैछ होइन, बिएलएलबीको नयाँ प्रोडक्ट समाजमा आउँदैछ, अझै आइपुगेको छैन। त्यसो भएको हुनाले अहिले यसको प्रभाव पोजिटिभ नै देखिरहेको छ।
हजुर, अहिले चाहिँ तपाईँहरूको विद्यालयमा चाहिँ जनशक्ति चाहिँ कति हुनुहुन्छ नि?
जनशक्तिको कुरा गर्दाखेरि सरिताजी, झन्डै हामीसँग 175-76 जनाको होल टिम हो, नर्सरीदेखि कक्षा 12सम्म।
हजुर।
अब त्यसमा केही 11-12 जना पार्ट टाइमरको रूपमा हुनुहुन्छ भने अन्य शिक्षक कर्मचारीहरू फुल टाइमरकै रूपमा हुनुहुन्छ। अब झन्डै नर्सरीदेखि 10 कक्षासम्म 1400-1500 विद्यार्थी प्लस 11-12को झन्डै 600 650 विद्यार्थी प्लस हुने भएको हुनाले झन्डै 2000-2200 विद्यार्थीहरूको हुन्छ। त्यसो भएको हुनाले अब त्यसका लागि आवश्यक पूर्वाधारहरू, ह्युमन रिसोर्सहरू त चाहिने नै भयो होइन। ल्याबमा काम गर्नेहरू, अनि त्यसपछि गएर लाइब्रेरीमा काम गर्ने, प्रशासनिक सेक्टरमा काम गर्ने, रिसेप्सन सेक्टरमा चाहिँ काम गर्ने, अनि विषय विज्ञका रूपमा, एक्स्ट्रा करिकुलर एक्टिभिटीका रूपमा काम गर्ने।
हजुर।
अब त्यसले गर्दाखेरि थुप्रै प्रकारको ह्युमन रिसोर्सहरू आवश्यक पर्दो रहेछ र एउटा ठुलो भोल्युमलाई अहिले हिमाल एकाडेमीले एकोमोडेट गर्न सफल भएको छ।
अहिले चाहिँ अब बजार केन्द्रित मात्रै नभएर गाउँ केन्द्रित पनि भएको देखिन्छ तुलसीपुरका विद्यालयहरू प्रायः जसो चाहिँ। तपाईँहरूको विद्यालयमा चाहिँ बसहरू चाहिँ कहाँसम्म पुग्ने गरेको छ अहिले, कस्तो छ?
अहिले यो यातायातको कारणले अब सामान्य रूपमा के छ भन्दाखेरि 5 किलोमिटरदेखि 7 किलोमिटर 8 किलोमिटरसम्मको डिस्टेन्स अभिभावकले पनि कम्फर्ट मान्ने परिस्थिति रह्यो सरिताजी।
हजुर।
हिजोका दिनहरूमा 5 किलोमिटर 6 किलोमिटर टाढाको विद्यार्थी स्कुल जाने भन्दाखेरि हामी आश्चर्यचकित हुन्थ्यौँ भने अहिले त सानो सानो बच्चा होइन, 2.5 वर्षको, 3 वर्षको, 3.5 वर्षको नर्सरीमा पढ्ने बच्चा पनि यहाँबाट 5 किलोमिटरसम्मको डिस्टेन्सहरूमा गएर बजारमा गएर पढ्ने वातावरण बनिराखेको छ। अहिले झन्डै झन्डै 5 देखि 8 किलोमिटरसम्मको यो डिस्टेन्सलाई मा सबै स्कुलका अधिकांश विद्यालयका स्कुल वाहनहरू पनि दौडिराखेका हुनाले अहिले ग्रामीण बेल्टबाट पनि अध्ययनका लागि स्कुलसम्म आउने अथवा ग्रामीण बेल्टको शिक्षकहरू स्कुलमा आएर अध्यापन गर्ने सम्मको वातावरण चाहिँ सामान्य नै भएको छ।
सामान्य नै भएको छ। अहिले यातायात चाहिँ कति छ सर?
हजुर। यातायातमा हामीसँग स्कुलमा 6वटा स्कुल भ्यानहरू हो होइन, मन्टेसरीदेखि लिएर कक्षा 12सम्मका परिचालन गरेका भेहिकलको सङ्ख्या 6वटा भेहिकलहरू हामीले परिचालन गरेका छौँ।
हजुर।
तर पनि अब भेहिकलहरू आफैमा यो एउटा विद्यालयको लागि घाटाको सङ्केत बन्दो रहेछ। अत्यन्तै सेवामूलकका रूपमा मात्रै शैक्षिक वाहनहरू सञ्चालनमा छन्। त्यसो भएको हुनाले अहिलेसम्म जनता चलिराखेकै छ भन्नु पऱ्यो।
अहिले निजी विद्यालयलाई चाहिँ अब निजी विद्यालयमा फीको कुरा गर्दै गर्दाखेरि महँगो छ भन्ने गरिन्छ नि, जस्तै फीतिर जस्तै महँगो छ भन्ने अनुसारको तपाईँहरूको शिक्षाको गुणस्तर चाहिँ कस्तो छ अहिले हिमाल एकाडेमीमा चाहिँ?
अब गुणस्तरको कुरा गर्दाखेरि त सरिताजी, नेपालको शिक्षा धानिदिएको भनेकै प्राइभेट सेक्टरले हो। हामी त ओपन गरेर भन्ने गर्छौँ है। अब अलि पहिला, अहिले त ग्रेड सिस्टममा रिजल्ट आएदेखि कुन विद्यालयको परीक्षाको आधारमा कुन विद्यालयको गुणस्तर कस्तो भनेर मापन गर्न सकिँदैन।
हजुर।
हिजोका दिनहरूमा जतिखेर फेल सिस्टम थियो होइन, जतिखेर हामीले first division, second division, third division अथवा डिस्टिङसन भनेर भन्ने गर्थ्यौँ, अब त्यतिखेरको स्थिति हेर्दाखेरि पनि के हो त भन्दाखेरि संस्थागत विद्यालयको रिजल्ट भनेको 92-94%देखि 98%सम्म आउने नै गर्थ्यो होइन। त्यसले गर्दाखेरि अब अहिले पछिल्लो चरणमा पनि के छ भन्दाखेरि गुणस्तरीय शिक्षाका लागि भनेर संस्थागत विद्यालयहरू अथवा निजी विद्यालयहरूकै ठुलो एउटा योगदान छ समाजमा भन्ने कुरा त्यो आम पब्लिकले पनि बुझेको छ र नेपाल सरकारले पनि बुझेको छ।
पछिल्लो समय चाहिँ तुलसीपुर उपमहानगरपालिकामा धेरै विद्यालयहरू पनि खुलेका छन्। यसमा चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ कतिको चुनौती छ विद्यालयलाई अहिले?
यस्तो छ, अब अहिले सरिताजी नयाँ विद्यालयहरू थपिने प्रक्रिया कम छ है। अहिले शिक्षा महाशाखाले र नेपालमा ओभरअल के अहिले कस्तो अभियान आयो भन्दाखेरि भएको शिक्षालाई व्यवस्थित गरौँ, नयाँ शिक्षालय थप्नुभन्दा, नयाँ विद्यालय थप्नुभन्दा अहिलेको एक्जिस्टिङ विद्यालयहरूलाई व्यवस्थित गरौँ र यसलाई अलि राम्रो र गुणस्तरीय बनाउँदै लैजाउँ भन्ने यो एउटा राष्ट्रिय रूपमै यो कुराहरू आइसकेपछि सामान्य रूपमा नयाँ विद्यालयहरू थपिने प्रक्रिया अलिक कम नै छ होइन। योभन्दा पहिले एकदमै धेरै फाइलहरू नयाँ शिक्षालयका लागि, नयाँ स्कुलका लागि फाइलहरू शिक्षा महाशाखाहरूमा दर्ता हुने गर्थे, तर अहिले भइरहेकालाई नै प्रमोट गर्दै जाउँ भनेर भनेपछि अहिले नयाँ थपिने प्रक्रिया अलिक कम नै छ।
हजुर।
अहिले भइरहेका एक्जिस्टिङ स्कुलहरूकै बिचमा प्रतिस्पर्धा हो। अब त्यसमा के छ भन्दाखेरि सबै स्कुलहरूले आफ्नो विद्यालयलाई राम्रो गराउनको लागि त पहल गर्नुहुन्छ नै होइन।
हजुर।
अब मैले अलिकति राम्रो गर्न सकेन भने भोलि अभिभावकले मलाई हाम्रो विद्यालयलाई हेर्ने दृष्टिकोण नराम्रो बन्न सक्छ भन्ने डर सबै विद्यालयका सञ्चालकहरू, प्रिन्सिपलहरूलाई त पर्छ नै। त्यसो भएको हुनाले सबै विद्यालयहरूले आफ्ना युनिक विशेषताहरू राख्दै अहिले आफ्ना विद्यालयहरू सञ्चालन गरिरहेको हामीले चाहिँ पाउँछौँ। कतिपय विद्यालयहरूमा अलि युनिक खालका विषयहरू राखेर उहाँहरूले आफ्नो आइडेन्टिटी दिनुभएको छ। कतिपय स्कुलहरूले स्पोर्ट्सलाई, कतिपयले एजुकेसनलाई होइन, कतिपयले एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई, यस्ता पाटाहरूलाई पनि फोकस गर्दै अहिले आफ्नो पहिचान गराउँदै आफ्ना स्कुलहरू अगाडि बढाएको हामीले पाउँछौँ।
हजुर। पछिल्लो समय कोभिड पछि चाहिँ देश आर्थिक मन्दीको चपेटामा परेको छ।
हजुर।
यो शिक्षा क्षेत्रमा चाहिँ आर्थिक मन्दीले चाहिँ कतिको प्रभाव पारेको छ अहिले शिक्षामा?
अब यस्तो छ सरिताजी, अब देश नै अहिले आर्थिक मन्दीमा छ भनेर हामीले सुन्छौँ होइन। अब इभन राज्यकै पनि अधिकांश सेक्टरहरू प्रभावित भएको भनेर हामीले चाहिँ पाएका छौँ, त्यस्तो खालको तथ्याङ्कहरू हामीले पाएका छौँ।
हजुर।
अब भनेपछि स्कुलहरू त समाजसँग जोडिएकै विषय हो होइन। एउटा अभिभावकसँगै पर्याप्त पैसा हुने स्थिति बनेन भने, अब आर्थिक चलायमान हुने स्थिति बनेन भने शिक्षा त प्रभावित हुने नै भयो। त्यसले गर्दाखेरि हिजोका दिनहरू जस्तो अलि सहज परिस्थिति अहिले शिक्षालयहरूमा पनि छैन। अभिभावकको फेरि के हुँदो रहेछ भने पहिलो प्राथमिकता उहाँले आफ्नो घर चलाउनु पर्दो रहेछ। उहाँहरूको घर चल्यो भने बल्ल उहाँको छोराछोरीको पढाइ चल्ने हो होइन। किनभने घाँस बाँस कपास त पहिलो आवश्यकताको रूपमा राख्नै पर्यो र त्यस पछाडि शिक्षालय हुने भइसकेपछि अहिले पछिल्लो चरणमा ड्युजहरू कलेक्सन गर्न ड्युजहरूको मात्रा बढ्दै जाने होइन, समयमा अभिभावकहरूले शुल्क नबुझाइराखेका स्थिति, अनि शुल्क बुझाउनको लागि अभिभावकहरूको ड्युज थपिँदै थपिँदै अलि बढी भएपछि अब स्कुलै छोडेर अर्को स्कुलमा जान्छु भन्ने ट्रेन्ड होइन। अब यस्तो प्रकारको कुराहरू त बढ्दो नै छ भनेर भन्नुपर्छ सरिताजी।
अहिले चाहिँ बढिरहेको नै छ होइन।
हजुर हजुर हो।
निजी विद्यालयलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोण अथवा सरकारी मतलब निजी विद्यालयमा चाहिँ लगानी गर्ने त्यो कस्तो पाउनु भएको छ अहिले?
अब यस्तो छ, अब सरकारको दृष्टिकोणमा त सरिताजी स्कुलहरूको अनुमति सरकारले दिएको छ है, त्यसपछि गएर निगरानी र मोनिटरिङ सरकारबाट भएको छ र त्यो बाहेक अन्य कुनै पनि प्रकारको सहयोग राज्यबाट पाइराखेका स्थिति चाहिँ हामी देख्दैनौँ है। जस्तो हामीले धेरै पटक शिक्षा महाशाखाहरूमा भन्ने गर्छौँ, कम्तीमा पनि नेपाल सरकारले प्रदान गर्ने शिक्षाका तालिमका कुराहरू होइन, शिक्षकलाई मोटिभेसन गर्ने कुराहरू होइन, इभन प्रिन्सिपलको व्यवस्थापनका पाटाका चाहिँ तालिमहरू कम्तीमा संस्थागत विद्यालयहरूलाई पनि जोडिदिनुहोस् न।
हजुर।
शिक्षा भनेको सरकारी र प्राइभेट हुँदैन, शिक्षा सधैँ सार्वजनिक हुन्छ र संस्थागत विद्यालयहरूले, निजी विद्यालयहरूले पनि जे परिचालन गर्नुभएको छ यो समाजकै लागि भनेर गर्नुभएको छ र कम्तीमा नेपाल सरकारले प्रदान गर्ने सुविधाहरूमा संस्थागतलाई पनि त जोड्ने वातावरण सिर्जना गरौँ भने धेरै पटक पहल गर्छौँ।
हजुर।
अहिले बिस्तारै त्यो अभ्यास त यताकता नभएको होइन, हुने त तयारी पनि भइरहेको छ। तर पनि राज्यले गर्दाखेरि धेरै कुराहरू प्रभाव पर्दो रहेछ सरिताजी। जस्तो सामुदायिक विद्यालयको शिक्षकहरूलाई पारिश्रमिकको कुरा, दैनिक भत्ताको कुरा, उनीहरूको टिएडिएको कुरा होइन, अनि उनीहरूको अलाउन्सको चाहिँ कुरा, उनीहरूको खाजा खर्चको कुराहरू यो राज्यका तर्फबाट जाँदो रहेछ। अब त्यसमा संस्थागत विद्यालयहरूलाई जोड्दाखेरि अब त्यो पाटो त राज्यबाट नहुँदो रहेछ। अनि उहाँहरू सधैँ हिचकिचाउने किन, कुन मानेमा भनेर भन्दाखेरि हामीले बोर्डिङ स्कुलका सरहरूलाई पनि बोलाएर कार्यक्रममा सहभागी गरायौँ भने खाजा खर्च छैन, उहाँहरूको लागि भत्ता छैन भन्ने खालका कुराहरू पनि निस्किने गर्छन्। अनि हामीले पटक पटक भन्ने गर्छौँ कि शिक्षालाई तपाईँको कार्यक्रमहरूको करिकुलम हेरेर, तपाईँहरूको कार्यक्रमको गरिमा हेरेर हामी आउने हो, हामी खाजाको लागि र डेली अलाउन्सको लागि भनेर आउने होइन। त्यसो भएको हुनाले हामी हाम्रै खाजा खान्छौँ, हामी हाम्रै नास्ता खान्छौँ, हामीलाई राज्यको कुनै आर्थिक सपोर्ट चाहिएको छैन। कम्तीमा राज्यले प्रदान गर्ने तालिमहरूमा हामीले हाम्रा मेन पावरहरूलाई बसाइदिनुहोस् भनेर भनेपछि अहिले बिस्तारै सेड्यु मार्फत होइन, अरू अरू कार्यक्रमहरू मार्फत पनि संस्थागत विद्यालयहरूलाई पनि जोड्ने ट्रेन्ड बिस्तारै बढ्दो चाहिँ भइरहेको छ।
पछिल्लो समय चाहिँ जोडिराख्नु भएको छ होइन।
हजुर हजुर हो
अहिले चाहिँ तपाईँहरूले तालिमको कुरा पनि गर्नुभयो। अब तुलसीपुर उपमहानगरपालिकाले चाहिँ स्थानीय पाठ्यक्रम पनि लागू गरेको छ, तपाईँहरूको विद्यालयमा चाहिँ के छ अहिले?
हो एक्ज्याक्ट छ। अहिले के छ भन्दाखेरि कक्षा 1 देखि कक्षा 8 सम्म को स्थानीय करिकुलम त आएको छ।
हजुर। हजुर।
शिक्षा महाशाखाले एकदमै राम्रो मेहनत गरेको छ सरिताजी। करिकुलम त एक वर्षभन्दा पहिले फाइनल नै भएको हो।
हजुर।
अहिले टेक्स्ट बुकहरू पनि धेरै कक्षाको आइसक्यो, कतिपय भौतिक किताबहरू नै बालबालिकाले पाइसके, कतिपय बुकहरू अनलाइन अथवा PDF digital copy पाएर पनि पढाउने वातावरण बनिराखेको छ।
हजुर।
अनि यदि कुनै पनि स्कुलले यो स्थानीय पाठ्यक्रमलाई परिचालन गरेन भने, युज गरेन भने उसको करिकुलम अभावै हुन्छ, उसको करिकुलम पुग्दैन। त्यसो भएको हुनाले यो सम्पूर्ण संस्थागत विद्यालय र सामुदायिक विद्यालय सबैले स्थानीय करिकुलमलाई अनिवार्य रूपमै लानुपर्छ है। यदि हामीले स्थानीय करिकुलमलाई यो त स्थानीय नै हो, यसमा के पो नै होला र भनेर हामीले त्यसलाई युज गरेनौँ भने बच्चाले पढ्ने करिकुलमै पुग्दैन क्या।
हजुर।
त्यसो भएको हुनाले यो अनिवार्य नै छ र यो गर्नु पनि पर्छ।
हजुर। हजुर, यो जुन स्थानीय पाठ्यक्रम चाहिँ लागू गरेको छ पालिकाले, यसले चाहिँ विद्यार्थीको जीवनमा जस्तै पहिला चाहिँ किताबी बाहिरको जुन कोर्समा थियो जुन त्यही मात्रै मतलब पढ्ने हुन्थ्यो, अहिले चाहिँ सम्पूर्ण पालिका नै पढिरहेको छ। अहिले चाहिँ पालिकामा के छ कस्तो छ, यो चाहिँ पढाउनलाई चाहिँ कतिको सहज छ, कतिको?
यस्तो छ सरिताजी, के छ भनेर भन्दाखेरि विद्यार्थीको लागि, अभिभावकको लागि यो एकदमै एकदमै गरिमामय बनेको छ। किन बनेको छ भन्दाखेरि हामीले हिजो इन्टरनेसनल कन्टेन्टहरूमा पढ्यौँ, नेसनल कन्टेन्टहरूमा पढ्यौँ, तर लोकल कन्टेन्टहरूमा पढेनौँ, होइन? जस्तो उदाहरणको लागि हामीले स्थानीय सम्पदाहरू, नेपालका स्थानीय सम्पदा त पढ्यौँ, तर तुलसीपुर उपमहानगरपालिकाका स्थानीय सम्पदाहरू त पढेनौँ त, होइन? देशका कला र संस्कृतिहरू पढ्यौँ, तर तुलसीपुर उपमहानगरपालिकाका कला र संस्कृतिहरू त पढेनौँ त, होइन? अब हामीले कृषि र टेक्नोलोजीमा राष्ट्रिय स्तरका टेक्नोलोजीहरू त पढ्यौँ, तर हाम्रा स्थानीय टेक्नोलोजीहरू पनि थिए त, होइन? जस्तो उदाहरणको लागि कृषिको सवालहरूमा कुरा गर्दाखेरि सरिताजी, हिजोका दिनहरूमा हामीले हाम्रो गाउँघरको स्थानीय बिउ बिजनलाई, होइन, कुनै पनि घरको भित्तामा गाईको गोबरलाई चिप्काएर अनि त्यो बिउहरूलाई त्यही गाईको गोबरमा चिप्काएर राखेर एक वर्षपछि जस्ताको तस्तै ल्याएर खेतबारीमा रोप्ने गरिन्थ्यो नि, होइन? त्यस्तो प्रकारको हाम्रो स्थानीय करिकुलम छ, स्थानीय टेक्नोलोजी छ। त्यो स्थानीय टेक्नोलोजी अहिले लोप हुँदै हुँदै सम्पूर्ण मान्छेहरूले आफ्नो स्थानीय बिउ बिजनहरू सिद्ध्याएर हामी अहिलेको GMT, genetically modified crops भन्छ, अनि त्यस्तो खालको सम्पूर्ण कुराहरू कृषिबाटै किनेर लिएर आउनुपर्ने, एग्रोभेटबाटै किनेर लिएर आउनुपर्ने, अनि त्यसलाई मात्रै उबाज्ने र कृषिमा जाने, यस्तो खालको अहिलेको मोडर्न ट्रेन्डमा गइराखेको बेला ए हाम्रो पुरानो टेक्नोलोजी र पुरानो ट्रेन्ड यस्तो हो है भनेर अहिलेको करिकुलमले थुप्रै पाटोहरूलाई जोडेको छ सरिताजी। अहिले कृषिको कुराहरू, स्थानीय प्रशासनको कुराहरू, कला संस्कृतिको कुराहरू, स्थानीय खानपिनका कुराहरू, स्थानीय चाडपर्वका कुराहरू, यो लगायत थुप्रै पाटोहरूलाई जोडेर स्थानीय करिकुलम बनेको छ। त्यसले गर्दाखेरि अहिले त सानो बच्चाले मेरो गाउँ, मेरो तुलसीपुर उपमहानगरपालिकाको वडा अध्यक्ष को हो है, मेरो उपमेयर को हो, मेरो मेयर को हो, होइन, अनि मेरो वडा अध्यक्षले कस्तो काम गर्छ र वडाका काम कर्तव्य अधिकारहरू के के हुन्, हेर्नु न, यस्तो खालको प्र्याक्टिकल कुराहरू अहिले स्थानीय जीवन उपयोगी कुराहरू अहिले स्थानीय पाठ्यक्रम मार्फत गइराखेको छ। त्यसो भएको हुनाले यो एकदमै जीवन उपयोगी पनि भएको छ र यो वास्तविक दिनुपर्ने कुराहरू पनि भएको छ। तर टिचरलाई पढाउने कन्टेन्टहरू चाहिँ अलिक कम्प्लेक्स भएको छ भन्ने कुराहरू धेरै ठाउँबाट आएको छ है। जस्तो त्यसका लागि पर्याप्त अध्ययन पनि नपुग्ने र त्यसका मटेरियलहरू कहाँबाट ल्याउने त? यदि टिचर आफैमा पनि आफै रिसर्च गरेर आफै त्यो फिल्डमा गएर त्यो फिल्ड भिजिट गरेरै अध्ययन गर्ने वातावरण बन्यो भने त समूह ठिक पनि होला। तर के छ भन्दाखेरि त्यहाँको स्थानीय सम्पूर्ण कुराको बारेमा न त गुगलहरूबाट भेटिने, होइन? त्यसो भएको हुनाले नेसनल र इन्टरनेसनल कन्टेन्ट नभयो भने त हामीलाई त्यो मटेरियलहरू पाउन गाह्रो पर्ने भयो। त्यसो भएको हुनाले शिक्षकलाई अध्यापन गर्न अलि चुनौतीपूर्ण चाहिँ भएको छ।
विद्यार्थीलाई सिकाउन पनि गाह्रो भयो, होइन?
विद्यार्थीलाई सिकाउन पनि गाह्रो भयो, तर यो एकदमै उपयोगी चाहिँ छ सरिताजी।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँहरू अहिले हिमाल एकाडेमी, हामी यति बेलासम्म तुलसीपुर उपमहानगरपालिका 6 नम्बर वडामा रहेको हिमाल एकाडेमीका प्रधानाध्यापक मधुसूदन सरसँग चाहिँ कुराकानी गर्दैछौँ। तपाईँ।